मैले बाउको अंश मैले कति पाएको थिएँ, can you imagine? मैले जम्मा अंश पाएको भनेको 15,000, त्यो पनि not in cash, in kind land. मेरो बाउको 15 मुरी धान फल्ने खेती मैले अंश पाएको थिएँ, मैले त्यही बेचेर पढेको, मैले पिएचडीसम्म पढेको मैले त्यही बेचेर। अहिले त्यही खर्च कति भएको छ थाहा छ? मैले 15,000मा पिएचडीसम्म पढेँ भने मेरो छोराले ग्यालेक्सीमा 10 क्लासमा भर्ना हुँदाखेरि 35,000 लाग्यो होला एउटा क्लासमा एडमिसन हुँदाखेरि। मैले 15,000ले पिएचडी गरेँ, मेरो छोराले एउटा क्लासमा एडमिट हुँदाखेरि 35,000 तिर्यो। कत्रो एउटा खाडल छ त। यो खाडललाई पुरेर सबैको शिक्षाको, स्वास्थ्यको, रोजगारीको ग्यारेन्टी गर्ने प्रणालीमा पहुँच प्राप्त नागरिक नेपाल राष्ट्र हो। राष्ट्र भनेको जनता हो, जनताप्रतिको समर्पण नै राष्ट्रियता हो। अब नेपालमा त्यस्तो छ त? ल, एउटा नागरिकलाई, एउटा आम नागरिकले, अस्ति मैले एउटा देखिरहेको थिएँ कताको, मैले दिल्ली त देखेको छु तर मैले काठमाडौँ देखेको छैन भनिरहेछ। जसले काठमाडौँ देखेको छैन त्यसलाई राष्ट्रियतासँग के मतलब हुन्छ? पहिले उसलाई काठमाडौँ देख्नु पर्यो। काठमाडौँ देख्नु पर्यो भनेको बैतडीको एउटा नेपालीलाई काठमाडौँ आउनु पर्यो भने कति खर्च लाग्छ? अहिले त रोड लिङ्क भयो, त्यस्तो असामान्य कुरा होइन होला, तर 2030 को दशकमा त काठमाडौँ आउनु पर्यो भने 30,000 खर्चले पनि पुग्दैन थियो, प्लेन चढ्नु पर्यो। अब मैले भने जस्तो अघि सिमीकोटको मैले कुरा गरेँ, कुनै पनि एउटा नागरिक त्यति गरेर सिमीकोटबाट एउटा नागरिक सिंहदरबारको गेटमा आयो, उसलाई सिंहदरबारभित्र जानु छ। ल अब तपाईँ मलाई त्यो नागरिकलाई सिंहदरबारभित्र छिराइदिनुहोस् त, ल मलाई प्रक्रिया बताइदिनु त ल। त्यसपछि त्यो नागरिकलाई के लाग्छ भने यो सिंहदरबार भनेको मेरो होइन, मेरो शत्रुको एउटा गढ हो भन्ने लाग्छ उसलाई। त्यो नागरिकलाई के ग्यारेन्टी हामीले दिनुपर्छ भने होइन, यो सिंहदरबार पनि तेरो हो, तेरो यसमा सहज पहुँच छ, तेरा पीर मार्काहरू सुन्ने यसले हैसियत र सहानुभूति राख्छ। त्यसपछि मात्रै राष्ट्रियताको भावना प्रादुर्भाव हुन्छ। मलाई सोध्नुहुन्छ भने नेपालमा राष्ट्रियताको भावना जन्मेकै छैन, राष्ट्रियता भन्ने नेपालमा जन्मेकै छैन। तर सबै नक्कली राष्ट्रवादी रहेछन् यहाँ। ग्रेटर नेपाल भन्ने नक्कली राष्ट्रवाद, सुस्ता भन्ने नक्कली राष्ट्रवाद, अप्पर कर्णाली भन्ने, अरुण 3 भन्ने, महाकाली सन्धि भन्ने सबै नक्कली रहेछ, सबका सब नक्कली। त्यो मैले प्रत्यक्ष देखेँ। त्यसपछि म आफै बहिष्करणमा परेँ। किन यो कुरा मैले भनिदिने भएँ नि त। जस्तो एमसिसीको कुरा आयो नि त, यिनीहरूले एमसिसीको प्रशस्त चाहिँ यात्रा तय गरिसकेपछि एमसिसी हुन्छ कि हुँदैनमा डिबेटलाई, हुन्छ कि हुँदैनमा डिबेटलाई केन्द्रित गरे। यो अहिले नेकपाको विवादको पछाडि यो पनि एउटा फ्याक्टर हो भन्ने छ। तर तपाईँ लेखेर राख्नु होला एमसिसी पास हुन्छ। र तिनीहरूले यो एमसिसीको सबभन्दा चर्को विरोध गरेको छ, जसले यो एमसिसी गरेको छ। यसमा डिबेट भयो त कहिले? अनि एमसिसीको डिबेट गर्नुको के अर्थ हुन्छ? रावलले अलिकति यसमा डिबेट गरेको छ। रावल आफै डिपिएम छन् यो एमसिसीको प्रक्रिया अगाडि जाँदाखेरि। माओवादीका कतिपयले के के जाति भनिराखेका छन्, माओवादीले यो प्रादुर्भाव गरेको हो। बाबुराम भनेको माओवादी होइन, वर्षमान पुन भनेको माओवादी होइन, त्यो पालामा यो उठेको छ अनि हामीले यहाँ डिबेट गरेका छौँ त। यस्ता यस्ता विषयहरूमा चाहिँ डिबेटलाई केन्द्रित गरेर मात्रै नेपालको राष्ट्रियता, नेपालको जनतन्त्र, नेपालको गणतन्त्र, नेपालको कम्युनिजमको जग बन्छ र बस्छ। यसमा डिबेट गर्नुपर्नेमा अब हामी खड्गौली के हुन्, प्रचण्ड र खड्गौलीको कार्यकारी व्यवस्थापन कसरी गर्ने, यस्तोमा हामी केन्द्रित भयौँ। यो कम्युनिजमसँग सम्बन्धित कुरा छ। यो दुईजना नेताको पति ऊ झलनाथ खनाललाई 72 करोड एउटा सर्पको माला लगाइदियो, कुरा चाहिँ दिइहाल्यो। यसको लागि नेपालका कम्युनिस्ट पार्टीका कार्यकर्ता तलदेखि माथिसम्म डिभाइडेड हुनुपर्ने। अहिले चाहिँ सर्पको प्रयोगशालामा 72 करोडको लगानी महत्त्वपूर्ण कुरा कि एउटा भेन्टिलेटर खरिद महत्त्वपूर्ण कुरा, आइसोलेसन अस्पताल बनाउनु अहिलेको माग कि झलनाथलाई 72 करोडले परिपूर्ण गर्नु चाहिँ महत्त्वपूर्ण कुरा। तर कार्यकर्ता यसमा एक दिन पनि यो के गरेको पनि भन्दैनन्। अब हिजोदेखि त मैले सुने तिनका कार्यकर्ताहरूलाई सोसियल मिडियामा नेताको बारेमा केही कुरा अभिव्यक्त गर्न पनि प्रतिबन्ध भन्छन्। बहुदलीय जनवाद, ए यो त बहुदलीय जनवाद भने त्यसकारण बहुदलीय जनवादै के होमा पनि डिबेट गर्नुपर्छ। मेरो चाहिँ यहाँ थियो लडाइँ। अब दुर्भाग्य यिनीहरूले के गर्दै, यिनका टिभी रेडियो पत्र पत्रिकामा त प्रतिबन्धित गरिदिए, त्यो बाटो बन्द भइगयो। त्यसपछि बाँकी रहेका जुठेहरू मिलेर मलाई सुरेन्द्र केसी पनि राजदूत हुन नपाएको प्रतिक्रिया हो भन्नेमा लगेर टक्सियाइदिएपछि त विषय त ठिक ठाउँमा त कहिले पनि नआउने भयो नि त। यही घाममा परेका हुन् रविन्द्र मिश्रहरू, साझा विवेकशील पार्टी, बाबुराम भट्टराई, उपेन्द्र यादवहरू, मधेसवादी दलहरू यही घाममा परेका हुन्। किन उनीहरूले त्यसलाई उठान गरेर रातोरात मन्त्री प्रधानमन्त्री हुने कुरालाई मात्रै मूल प्रवाहीकरण गरे। यहाँ उनीहरूले आफूलाई मूल प्रवाहीकरण गरेनन् कि मन्त्री प्रधानमन्त्री हुने भनेको के कुरा हो र त्यसको के प्रक्रिया छ, हामी किन मन्त्री प्रधानमन्त्री हुने भन्ने कुरा जनमानसमा उनीहरूले लगेनन्। जनताको ध्यान आकर्षण भएन, किनभने जनताले त राजनीति भनेको आज लगानी गर्ने भोलि चाहिँ धान उठाए जस्तो उठाउने माध्यम हो भनेर बुझेको थियो। अब रवि लामिछानेलाई त्यहाँ लगेर, रविन्द्र मिश्रलाई त्यहाँ लगेर के पाइन्छ र? केपी ओलीलाई त्यहाँ लगेर राखियो भने त 28 जना त राजदूत हुन्छन्, 37,000 त चाहिँ तलदेखि माथिसम्म गरेर विभिन्न किसिमका मन्त्रीदेखि सांसद प्रदेशदेखि योजना आयोगदेखि पदाधिकारीहरू हुन्छन्। अनि यहाँ केन्द्रित हुने कि रविन्द्र मिश्रमा केन्द्रित हुने त मान्छेले? त्यसकारण यो कुरालाई ब्रेक थ्रु नगरिकन कुनै राजनीतिक एउटा अभियान हुँदैन भन्ने कुरामा सबभन्दा पहिला क्लियर गरौँ न, मानेनन् उनीहरू। फल के भयो? रविन्द्र मिश्रहरूले खोले, अभ्यासमा गए, नेर नेर कतिपय ठाउँमा विजयको नेर नेर नै पुगेपछि उनीहरू ओहो हामीले गल्ती गरेछौँ, हामी एक हुनुपर्ने रहेछ भन्ने कुरा बुझे। त्यो स्वार्थलाई मध्यनजर राखेर उनीहरू एक भए। राजनीतिक अभियानमा उनीहरू एक भएका त थिएनन्, स्वार्थले उनीहरू एक ठाउँमा आएका थिए, स्वार्थ मिलेन फेरि विभाजित भइहाले। अब अहिले तपाईँ देखिरहनु भएको छ कहाँ छन् उनीहरू। त यो प्रक्रियालाई सबभन्दा पहिला हामीले फुकाउनु पर्छ, त्यसपछि मात्रै राजनीति नेपालमा जन्मिन्छ। मैले देख्दा नेपालमा अहिले राजनीतिको जन्म नै भएको छैन। खालि एउटा एक अर्काको जलन र ईर्ष्याबाट सत्तामा रहेको तब्कालाई बेदखल गरेर आफू सत्तासीन हुने प्रक्रिया मात्रै नेपालमा जन्मिएको छ। जस्तो प्रचण्डहरूले नै त्यत्रो जनयुद्ध गरे, हामीले त्यो एउटा राजनीतिक द्वन्द्व नै हुन् भन्ठान्यौँ नि। हेर्नु त अहिले बाबुराम कहाँ आइपुगे, प्रचण्ड कहाँ छन्, प्रचण्डले उठाएका मुद्दा कहाँ पुगे? किनभने उनीहरूले त्यहाँ भइरहेको तब्कालाई बेदखल गरेर आफू जाने कुरालाई मात्रै राजनीति भनेका थिए। उनीहरू त गएको भन्दा पनि, गएको सत्ताधारी घटक भन्दा पनि घटिया चरणमा, घटिया औकातमा आए भन्ने कुरा उनीहरूले आफ्नो स्वास्नी छोरी बुहारी अगाडि बढाएकोबाट चाहिँ देखिन्छ। यो राजनीति होइन नि त। राजनीति भनेको निरपेक्ष रूपमा राजनीति मात्रै हुँदैन नि त, त्यसमा त सामाजिक र आर्थिक नीति पनि सँगसँगै आउँछन् नि त। जस्तो विश्वव्यापी रूपमा चाहिँ एउटा बजार अर्थतन्त्रको उदयले न नेपालमा 46 साल आएको थियो, यिनीहरू ठान्छन् त्यो हामीले ल्यायौँ भनेर। भारतको आर्थिक नाकाबन्दीले न 46 सालको परिवर्तन सम्भव भएको थियो, त्यसको श्रृङ्खला थियो, त्यो कुरा सत्य हो। तर बजार अर्थतन्त्र सोभियत सङ्घको अवसानपछि बजार अर्थतन्त्रको चाहिँ बाढी आयो विश्वमा, त्यो बाढीको एउटा झोक्काले न नेपालमा लोकतन्त्र आएको छ 46-47 सालमा। त्यसपछि नेताहरूले तुरुन्त इतिहासबाट सिकेर सँगसँगै सामाजिक र आर्थिक क्रान्ति पनि गर्नु पर्थ्यो। पञ्चको ठाउँमा आफू जानु नै राजनीतिको मकसद हो भन्ने मात्रै बुझे। अनि आफ्ना स्वास्नी छोरी बुहारी उनीहरूले अगाडि बढाइदिए। गणेशमान आफ्ना स्वास्नी छोरी छोराछोरी अगाडि बढाउने, गिरिजा बाबु आफ्ना स्वास्नी छोरी बुहारी अगाडि बढाउने, यो चक्कर चलाए। कम्युनिस्टहरूलाई असह्य भयो एमालेको चर्को विरोधको कारणले र काङ्ग्रेसभित्र पनि नेताले आफ्ना स्वास्नी छोरी मात्रै छोरी बुहारी मात्रै अगाडि बढाइसकेपछि प्राप्त नभएका स्वास्नी छोरी बुहारीलाई बनाउन नसकेकाहरू 36 काङ्ग्रेसको रूपमा विद्रोही बनेर आए त्यहाँ। त्यसपछि 51 सालमा मध्यावधि नै भयो। त राजनीतिक मुद्दामा, आर्थिक मुद्दामा, सामाजिक मुद्दामा नेपालको राजनीति केन्द्रितै भएन नि त, एक दिन पनि केन्द्रित भएन नि त। अनि त्यसलाई नै विषय बनाएर माओवादी भन्ने एउटा झन्डा देखा पर्यो फेरि त्यहाँ। त्यसपछि सम्पूर्ण मान्छे चाहिँ त्यतातिर आकृष्ट भयो, ल अब माओवादी आयो, भ्रष्टलाई कारवाही गर्ने, अर्का स्वास्नी लैजानेलाई कारवाही गर्ने, बहुविवाह गर्नेलाई कारवाही गर्ने, जाँड खाने, रक्सी खाने, तास खेल्ने, घुसिया, भ्रष्टाचारी जम्मैलाई ठिक गर्ने भन्ने कुरा ल्यायो माओवादीले। मान्छेलाई हो कि भन्ने लाग्यो, सबै माओवादीको पछाडि लागे। तर जब माओवादी सत्तामा आयो यी जम्मैभन्दा भ्रष्ट देखा पर्यो, उही स्वास्नी, उही छोरी, उही बुहारी। अनि यो राजनीति हो त। यति बुद्धि अहिलेलाई यति गरौँ न कुरा, हामी यति बुझिदिनु पर्यो नेपाली जनताले सबभन्दा पहिला, त्यसपछि अनि कुरा के हो हामी डिबेट गरौँला।
हजुर हजुर।
यति त बुझिदिनु पर्यो। जुन अहिले मैले भने 46 सालको 47 सालको जुन परिवर्तन हो यो एउटा झोक्काको रूपमा आएको हो कि होइन? नाकाबन्दी, विदेशीले नाकाबन्दी लगाएको बेला प्रजातान्त्रिक हक अधिकारको माग गर्नु कतिको राजनीतिक नैतिकतापूर्ण हुन्थ्यो? दोस्रो प्रश्न। तेस्रो प्रश्न, त्यसपछि गिरिजाप्रसाद कोइरालाहरू विजयी बने अनि छत्तीसे काङ्ग्रेसको उदय भयो। स्वास्नी छोरी बुहारी र पद प्रतिष्ठाको प्रतिस्पर्धाले यो कुरा भएको हो कि होइन? अनि यसलाई लाइमलाइट गरेर माओवादीको उदय भएको हो कि होइन? माओवादी यसको उत्तरपछि जे राजनीतिक लाभ माओवादीलाई प्राप्त भयो त्यसपछि माओवादीले गर्छु भनेअनुसार किन गरेन? जनयुद्धका मूल्य मान्यताबाट माओवादीको पलायन भएको हो कि होइन? त्यसपछि जुन दुई तिहाईको सरकार छ त्यो दुई तिहाईको सरकार चाहिँ नारा मात्रै थियो, वास्तविकता थिएन भन्ने कुरा सत्य साबित भयो कि भएन? इमरान खानले के गरे भनेदेखि पाकिस्तानी सत्ताभित्रको विकृति विसङ्गतिलाई बाहिर ल्याइदिए र एउटा सादा प्रधानमन्त्रीको रूपमा आफ्नै घरमा डेरा बसेर प्रधानमन्त्री निवासलाई चाहिँ अस्पताल विश्वविद्यालय बनाइदिन्छु भनिदिए। 500 त स्टाफ रहेछन् त्यहाँ प्रधानमन्त्री प्रासादमा, त्यसलाई म 3 जनाबाट काम चलाउँछु भने। 9 माउ त भैँसी पाले रहेछ प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीलाई दुध खानको लागि। 80वटा त विलासी गाडीहरू, त्यसमा 30वटा मर्सिडिज कार। यो प्रधानमन्त्रीको मात्रै कुरा भयो, उनले अदालतको पनि ल्याएको छ, क्याबिनेटको पनि ल्याएको छ, कर्मचारीहरूको पनि ल्याएको छ। 2.5 करोड बालबालिकाहरू त पाकिस्तानमा फिस तिर्न नसकेर ड्रप आउट हुँदा छन् क्लास 7-8 मा पुगेपछि। यो स्थिति नेपालमा के छ त? यसको लागि एउटा इमरान खान चाहियो भनेको यो देखाउन। नेपालमा के छ त? अहिले नेपाल र नेपालीमाथि कति ऋण छ सबै नेपालीलाई थाहा छ त यो कुरा। प्रधानमन्त्रीका कति गाडी छन्, कति सेक्युरिटीले प्रचण्डलाई सुरक्षा दिइरहेको थाहा छ? उनको परिवारका 13 जना सदस्यहरू त सरकारी सुविधामा छन् अहिले पनि। यो चाहिँ नदेख्ने, यो चिजलाई बाहिर ल्याउनु पर्छ भन्ने सुरेन्द्र केसीलाई चाहिँ चारतिरबाट देख्ने। मैले यसको विरुद्धमा आवाज दिएको। जहाँसम्म म भन्ने कुरा छ त्यो मैले कहिले पनि भनेको छैन। मैले एउटै कुरा के भनेको छु भने नेपालमा चाहिँ इमरान खान चाहियो। त्यो इमरान खान भनेको इमरान खान चाहिँ चाहियो, म भए पनि हुन्छ, अर्को कोही भए पनि हुन्छ। इमरान खान चाहियो भनेको फेरि के हो? ट्याक्कै एउटा प्रधानमन्त्री चाहियो भनेको होइन। इमरान खान भनेको एउटा प्रतीक हो। इमान्दारिताको त मलाई लाग्छ प्रतीकै हुन् उनी। अहिलेसम्म भ्रष्टाचारमा लिप्त भन्ने मैले सुनेको पनि छैन, मैले पनि सुनेको छैन। यहाँबाट टाढाबाट त सबै कुरा सुनिँदैन, तर मैले सुनेको छैन। एक। दुई, पाकिस्तानको प्रधानमन्त्री परिसरभित्रका यी विकृति विसङ्गतिहरू त ल्याए नि त उनले। ल भनौँ न, पाकिस्तान जस्तो एउटा मुलुक जो आफै खरबौँको ऋणमा छ, अनि प्रधानमन्त्रीलाई 70वटा गाडी किन चाहिए ल भन्नु त मलाई? मर्सिडिज कार 70वटा किन चाहिए? 500 स्टाफ किन चाहिए? हाम्रो बालुवाटारमा कति स्टाफ छन्? सिंहदरबारमा कति स्टाफ छन्? राष्ट्रपतिका सल्लाहकार कतिजना छन्? उनीहरूकै योग्यताको आधारमा त छन्। राष्ट्रपतिको योग्यता राष्ट्रपति हुने त पुग्छ नेपालमा त। यो त जुनसुकै ल्याङ्ग्राले त भन्न सक्दैन होला नि त, थरर काम छ होला जुन मैले अहिले भने। यो भन्न त मै चाहियो होला नि त फेरि। अनि भन्ने म राष्ट्रपति चाहिँ भाइ हुने हो भोलि, ठुलो कुरा त होइन। तर मेरो भनाइ चाहिँ के भने बिम्बात्मक रूपमा मैले इमरान खान भनेको, मेरो माग के हो भने यो राज्य सत्ताभित्रका विकृति विसङ्गतिहरूलाई बाहिर ल्याउने एउटा अभियन्ता चाहियो। त्यो सुरेन्द्र केसी भए पनि हुन्छ, कुनै अर्को भए झन् हुन्छ। मैले कुलमानको हकमा भन्छु नि, कुलमानलाई राख्नु राम्रो, नराख्नु झन् राम्रो। त्यसो भने के भने त मैले कुलमानलाई राख्नुपर्छ भने कि राख्नुहुन्न भने त? कुलमान भनेको अहिले आएर एउटा बिम्ब भन्यो, लोड सेडिङ अन्त्य गर्ने बिम्ब। अब त्यो ठाउँमा कुलमानको ठाउँमा मेहरमान आए पनि यदि कार्यकारणले नेपाल लोड सेडिङमा गयो भने पनि मान्छेले थुक्छन् त्यसलाई नै। र यो केपी ओलीले गर्दा, प्रचण्डले गर्दा कुलमानलाई हटाए, एउटा बेइमानलाई ल्याएर त्यहाँ राखे। अब हामीले लोड सेडिङ चाहिँ बेहोर्नु पर्यो। कुलमान रहे पनि जय जयकार भयो, गए पनि जय जयकार भयो नि। कुलमान रहे के नरहे के भन्ने कुरा हो यहाँ। त्यसकारण सुरेन्द्र केसी भन्ने कुरा होइन। कुरा के हो भने त्यो पदमा बस्ने मान्छे चाहिँ इमरान खान जस्तो हुनु पर्यो, एउटा बिम्ब मात्रै हो। मेरो त मैले त भनिहालेँ, मलाई राजनीतिमा इन्ट्रेस्टै छैन। मेरो व्यक्तिगत कुरा गर्दाखेरि त अहिले पनि मलाई दिनको एउटा अफर आउँछ राजनीतिमा आउनु पर्यो। आज पनि मलाई एकजना उदारवादी व्यवस्थाको विकल्प म देख्दिनँ, किनभने मान्छेलाई स्वतन्त्रता चाहिन्छ, अभिव्यक्तिको स्वतन्त्रता, हिँडडुलको स्वतन्त्रता। र म एउटा पढे लेखेको मान्छे भएको हुनाले म यो स्वतन्त्रताको पक्षमा हुन्छु। म दल र जहाँसम्म दरबारको कुरा आउँछ, दलको राम्रो नराम्रो के, दरबारको राम्रो नराम्रो के, त्यो दुइटै कुरालाई चाहिँ म निषेध गर्ने विचारको चाहिँ विपक्षमा म बौद्धिक बहस गर्छु, त्यति हो मेरो। अब राजनीतिक रूपमा अब भोलि म राजनीतिकै रूपमा आउने स्थिति बन्यो भने दरबारलाई कसरी हेरौँला, दलहरूलाई कसरी हेरौँला, अरूहरूलाई कसरी हेरौँला, त्यो चाहिँ राजनीतिक मुद्दा हो। त्यता मैले आफूलाई उभ्याएको छैन।